हजुर नमस्कार, म तुलाराम डाङ्गी छेत्री तपाईहरुमाझ फेरि पनि म आज उपस्थित भइसकेको छु। आज भने म एउटा सानो गजल लिएर उपस्थित भएको छु। आशा गर्छु यहाँहरूले पक्कै पनि अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ। सर्वप्रथम त तपाईहरुलाई मेरो एउटा सानो अनुरोध छ, मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन चिन्हलाई पनि थिचिदिनु होला। हरपल तपाईहरुमाझ उपस्थित भइरहने गर्छु, कहिले गजल मुक्तक वाचनको साथमा त कहिले गीत सङ्गीतको साथमा भने कहिले तपाई हाम्रै गाउँघरको परिवेशलाई समेटिएको भिडियो लिएर उपस्थित हुने गरेको छु। तसर्थ तपाईले मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भयो भने जति पनि मेरा रचनाहरू छन्, विभिन्न विधाका भिडियोहरू छन्, सहजै रूपले हेर्न सक्नुहुनेछ। र अबको गजल भने म ढिला नगरी वाचन गर्न जाँदैछु। तिज आयो दिदी बहिनीहरू हेर्दै होलान्, तिज आयो दिदी बहिनीहरू हेर्दै होलान्, परदेशी भाइको मूल बाटो घेर्दै होलान्। वर्षौं भयो भेट नभएको नि दिदी बहिनीसँग, वर्षौं भयो भेट नभएको नि दिदी बहिनीसँग, दिदी बहिनी भेला भएर अङ्गालो बेर्दै होलान्। प्रकृतिले नि हाँसेर धक पुर्याई रोकियो वर्षा, प्रकृतिले नि हाँसेर धक पुर्याई रोकियो वर्षा, खुसीले उमङ्गभरि नारीका रूपहरू फेर्दै होलान्। म जस्तै परदेशीका दाजुभाइका दिदीबहिनीहरू, म जस्तै परदेशीका दाजुभाइका दिदीबहिनीहरू रुँदै भक्कानो पारी आफैलाई सेर्दै होलान्। दिदीबहिनीका दुःखका बादल देखि आज, दिदीबहिनीका दुःखका बादल देखि आज, नयन रसाई सबै चोटले बेहाल भई टेर्दै होलान्। तिज आयो दिदीबहिनीहरू हेर्दै होलान्, परदेशी एउटा भाइको मूल बाटो घेर्दै होलान्। धन्यवाद। आजको श्रृङ्खलाबाट म ओझेल पर्न चाहन्छु। आशा छ यहाँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ र मन परेको खण्डमा एक सेयर गर्न चाहिँ नभुलिदिनु होला। आगामी दिनहरूमा पनि म विभिन्न विधाका रचनाहरू लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म ओझेल पर्छु। धन्यवाद।